अगाडि भन्नुभएको छ र अहिले रिल्याक्सिङ सेन्टरको कुराहरू ल्याउनु भएको छ। यो कुरा के हो? नेपाल जस्तो देशले हाम्रा यत्र प्राकृतिक सम्पदा र यी सम्पूर्ण कुरा हुँदाहुँदै एउटा थाइल्यान्डको चाहिँ कपी गरेर त्यो अनुसार हामीले विकासको मोडलमा यो लान पर्ने के छ र पोखरा आफैमा सुन्दर हो, पोखरालाई एउटा व्यापक गन्तव्य बनाउनलाई त्यस्तो किसिमको सेन्टर आवश्यकता किन महसुस गर्नुभयो? के पोखरामा अरू कुरा देख्नु भएन? यसको जवाफ मलाई दिनु पर्यो।
अब उहाँले केही जिज्ञासाहरू राख्नु भएको छ। प्रदेश नम्बर 4 का मुख्यमन्त्रीजीले आफ्नो जिज्ञासाको समाधान गर्नुहुनेछ।
रेड लाइट भने के हो? रेड लाइट भने
धन्यवाद। यस प्रश्नप्रति मेरो राम्रो विचार राख्नुभयो। यहाँ उपस्थित जनमानसमा यो प्रश्न आएकोमा पोखरा हाम्रो नेपालको मुटु हो भन्न अत्युक्ति नहोला। पोखराको क्षेत्रलाई, पोखरा नगरीय क्षेत्रलाई कसरी सम्भावनाको दृष्टिले हामीले त्यसलाई बढी फोकस गरेका छौँ भने पोखरा नेपालको मुटु मैले किन माने भने हाम्रो पर्यटन क्षेत्रको लागि एकदम स्वर्गीय स्थान छ त्यो। त्यसमा गएर पर्यटकहरू जति आउने जाने गर्छन्, हाम्रो देशलाई आम्दानीको स्रोत त्यहाँबाट पनि छ। जस्तै फेवा, रूपाताल, बेगनासतालले भरिपूर्ण भएको एउटा नगरी छ त्यो। त्यसकै काखमा रहेको घान्द्रुक जुन होमस्टे छ त्यसको लागि पनि त्यहाँ पर्यटकहरू एबिसी क्याम्पहरू छन्। यिनीहरू अन्नपूर्ण क्षेत्र, माछापुच्छ्रे हिमाल हेर्नको लागि पर्यटकहरू बढी लालायित छन्। त्यसैले मैले पोखरा हुँदै जाने यो मार्गहरू देखाउँदै पोखरालाई नै बढी फोकस गरेको छु, किनकि पोखरामा जति पर्यटकहरू आएर बस्नुहुन्छ उहाँहरूको लागि अझै पनि बढी सहज होस्, राम्रो वातावरण त्यहाँ मिलोस् र पर्यटकहरू लालायित हुन्, त्यहाँ आउनको लागि बढी लोभी हुन् भन्ने उद्देश्यले पोखरालाई नै मैले फोकस गरेर पोखरालाई नै एकदम।
यो मेरो प्रश्न के भने जो पोखरामा रिल्याक्सिङ सेन्टर र एउटा महिलाहरूलाई यौन धन्दामा लगाउने किसिमको जुन तपाईँले पहिलेबाट प्रस्ताव ल्याइरहनु भएको छ, के पोखराको चाहिँ विकासको समृद्धिको लागि एउटा हाम्रो नारीहरूको लाई त्यो रूपमा प्रयोग गर्नुपर्ने आवश्यकता छ? त्यहाँ त धेरै सम्भावना आफ्नै हिमालहरू छन्, ती समग्र कुराहरू हेर्नको लागि आउँछन्। हामीले थाइल्यान्डको शैलीमा पोखरालाई लान आवश्यक छैन भन्ने जिज्ञासा चाहिँ मेरो यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
पोखरा सहरमा अब त्यो भित्रभित्र के के हुन्छ भन्ने कुरा त हामीले अलिक खनतलास गर्दैछौँ। त्यसको लागि अब त्यहाँ हामीले बढीभन्दा बढी
होइन, तपाईँको अभिव्यक्तिले नै त्यो कुरालाई आश्रय दिने र रेड लाइट एरियाको रूपमा विकास गर्नुपर्छ, थाइल्यान्डले धेरै अब समृद्धि हासिल गरिसके पनि हामी पनि त्यही मार्गमा हिँड्नुपर्छ भनेर तपाईँले पटक पटक मिडियामा त्यो दिनुभएको छ र अब अहिले चाहिँ फेरि त्यसलाई चाहिँ अर्को रेड लाइटको भाषा प्रयोग गरेर तपाईँले रिल्याक्सिङ सेन्टरको रूपमा भन्नुभएको छ, त्यो बनाउन आवश्यक छ कि छैन?
आन्टीको दिमाग गयो चट्टीमा। डराउनु भएन।
यो यसको सिधा जवाब।
त्यसको लागि आवश्यक छैन, त्यो हामीले महसुस गरिरहेको विषय छ। होइन, रेड लाइट त अलिक नराम्रो हो कि जस्तो लाग्यो। त्यो रेड लाइट भन्नाले त मलाई त किनभने त्यहाँ यौन धारणा जुन बढिरहेको छ त्यसलाई हामीले
मुख्यमन्त्रीले नै भनेको कुरालाई त अब लिनु पर्यो।
तपाईँको
यौन व्यवसायलाई वैधानिक लानु, जुन अहिले खोल्तीमा भइरहेको छ त्यसलाई वैधानिक रूपमा लानको लागि।
छाडा हो।
हामीले अहिले यसलाई वैधानिक रूपमा लानको लागि केन्द्र सरकारसँग पनि हामीले समन्वय गरिरहेको विषय छ। यसमा हामीलाई पनि घोर आपत्ति छ। महिलाहरू दिनराडै बलात्कृत भएका छन्, दिनराडै मरिरहेका छन्। त्यो अवस्था हामीले पनि महसुस गरिरहेको अवस्था छ। यति बेला हामीलाई बढी से बढी दुःख लागिरहेको छ, किनकि केन्द्र सरकारले पनि यसमा बढी निगरानी दिइरहेको छैन। कतै ढाकछोप गरिरहेको छ, कतै के गरेको छ, त्यसमा पनि हामीले घोर आपत्ति दर्शाइरहेका छौँ। यसको लागि केन्द्र सरकारसँग हामीले बढी से बढी समन्वय गरेर यौन सम्पर्क जुन भइरहेको छ त्यसमा अलिकति अफवाह फैलिएको छ, त्यसलाई पनि हामीले भरमग्दुर कोसिस गरेर त्यसलाई निवारण गर्नेछौँ। त्यति भन्दै पर्यटन क्षेत्रलाई बढी बढावा दिँदै यो पोखरा नगरीलाई बढी से बढी आनन्दलायक ठाउँ र हेर्न लायक ठाउँहरू लोभ्याउने एउटा ठाउँ बनाउनको लागि हामी एकदमै भरमग्दुर कोसिस गरिरहेको अवस्था छ। त्यसैले केन्द्र सरकारसँग हामीले यसलाई बढी जोड्ने गर्नेछौँ। अरू केही छ कि?
हट नाइस एन्सर।
अब प्रदेश